दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेश बहस लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शक महानुभावहरू, हामीले कार्यक्रम सञ्चालनको निमित्त निर्धारित गरेको समय बमोजिम केही ढिलो हुन गएकोमा यहाँहरू समक्ष हार्दिक क्षमा प्रार्थी छौँ। दर्शक महानुभावहरू, आजको हाम्रो तराई मधेश बहसको अतिथि हुनुहुन्छ हुलाकी भेगबाट जनताको प्रतिनिधित्व गर्ने तत्कालीन नेकपा एकीकृत समाजवादी नेपालका सिराहा संसदीय क्षेत्र नम्बर 1 का क्षेत्रीय अध्यक्ष र हाल नेपाली कम्युनिस्ट पार्टीका नेता चन्द्र नारायण यादवजी। हजुरलाई मैले स्वागत गरेँ तराई मधेश बहसमा।
नमस्कार। तपाईँको यो तराई मधेस खबर मार्फत सुनिदिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा सबैलाई मेरो तर्फबाट नमस्कार र स्वागत छ।
मेरो पहिलो प्रश्न हजुरलाई, तपाईँहरू माओवादीमा जानुभयो कि माओवादी समाजवादीमा आए?
हेर्नुहोस्, यो मैले मेरो पार्टी वा माओवादी गएको होइन, उहाँ त बृहत्त कम्युनिस्ट पार्टीहरूको एकताको अभियान सुरु गरेको छ। दुईटै पार्टी चाहिँ समायोजन भएको छ र समायोजन भएर दुईटै चाहिँ एउटा नेपाली समाजवादी ताकि नेपाली कम्युनिस्ट आन्दोलन जुन त्यसलाई अगाडि बढाउनको लागि बृहत् कम्युनिस्ट एकताको लागि यो पार्टी चाहिँ एकता अभियान, वामपन्थी एकता अभियान सुरु भएको हो। यो एकले अर्कोमा गएको होइन, दुईटै मिलेर एउटा नयाँ कम्युनिस्ट पार्टीमा र देश र जनताको लागि एउटा नयाँ ऊर्जा थप्नको लागि यो अभियान सुरु भएको छ।
के लाग्छ तपाईँलाई, अब नेपाली कम्युनिस्ट पार्टीले यो सिराहाको संसदीय क्षेत्र नम्बर 1 मा जनताका मुद्दाहरू अगाडि बढाउन सक्लान् त, वा अहिलेको जेनजीको मुद्दाहरूलाई स्थापित गर्न सक्लान् त?
निश्चित रूपमा किन सकिँदैन, हाम्रो विचार, पार्टीको विचार, नीति सिद्धान्त अनुसार जुन जेनजीहरूले अहिले माग उठाएको त्यो हाम्रो पार्टीका अध्यक्ष तत्कालीन माओवादीका आदरणीय कमरेड प्रचण्डज्यू र कमरेड माधव कुमार नेपालज्यूले दुईटैले जेनजीका मागहरू जायज, यो मुद्दाहरूलाई सम्बोधन हुनुपर्छ, संविधानमा यिनीहरूको कुराहरूलाई समावेश गर्नुपर्छ, त उनीहरूले प्रतिबद्धता आइसकेको छ।
संयोजक
र जहाँसम्म हाम्रो क्षेत्र नम्बर मैले त्यही दिन 23 गते नै मैले एउटा एकीकृत समाजवादीको तत्कालीन क्षेत्रीय संयोजकको मात्रामा 23 गते अभिव्यक्ति दिएको। यो जेनजीका मागहरूलाई जुन आज सरकारले अनादर गरेर जुन घटना गरेको त्यसले मैले निन्दा पनि गरेको थियो र जेनजीहरूको मागलाई एकदम सम्बोधन गर्नु, यिनीहरूको योगदान बलिदानलाई खेर जान दिनु हुँदैन। हामीहरूलाई त एकदम मलाई विश्वास लाग्छ उहाँहरूको माग पुरा हुन्छ र यसमा केही समय लाग्न सक्छ, यसको लागि केही अझै आन्दोलनको आवश्यकता छ, दबावको आवश्यकता छ, माग त पुरा हुन्छ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टीका तमाम नेता कार्यकर्ताहरू खास गरी क्षेत्र नम्बर 1 को सवालमा तपाईँहरू जेनजीको पक्षमा हुनुहुन्छ।
हामी एकदम जेनजीको पक्षमा छौँ, उहाँहरूको माग जायज छ। वास्तवमा नेपालको राजनीतिकलाई माथि उठाउनको लागि जेनजीका मागहरू जुन छ, हुन त अब नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले त पहिले नै यो मुद्दाहरू उठाएका थिए। त्यति बेला लोकतन्त्र आयोगको बेला अब उहाँहरूको मागलाई अब अन्य पार्टीहरूले सहमत नहुँदाखेरि उहाँले त्यो कुरा मान्नुभयो, भएको उपलब्धिलाई संस्थागत गर्दै लाने अनि पछाडि चाहिँ यो पछाडिको दिनमा गएर चाहिँ यसको लागि चाहिँ फेरि आन्दोलन गर्ने अरू के मार्फत हुन्छ संविधान संशोधन गर्ने, यो माग त पहिल्यैदेखि छ। जेनजीको माग त खराब छैन।
तपाईँहरू यसरी पक्षमा हुनुहुन्छ, तर नेकपा एमाले चाहिँ यसरी जेनजीको एगेन्स्टमा किन त? के लाग्छ तपाईँलाई?
नेकपा एमालेको अहिलेको भनौँ कम्युनिस्ट विचारै छोडिसकेको छ। नेकपा एमाले विशुद्ध केपी ओलीको एउटा निजी कम्पनीको रूपमा स्थापित भइसकेको छ। त्यो पार्टीमा पार्टीको विधि पद्धतिको अनुसार चल्नको जुन कोही नेताले आवाज उठायो भने त्यसलाई पार्टीबाट कारवाही गरेर निकालिरहेका छन्, त्यो त सबैले हेरेको छ।
तर तपाईँहरूकै पार्टीबाट पनि त बाहिरिए नि त, झाँक्री लगायतका केही नेताहरू, किसान श्रेष्ठहरू जो हिजो माधव नेपालका साथमा थिए उनीहरूले साथ छोड्नुभयो, उहाँहरू एमालेमै फर्किनुभयो, घर फर्किएर उहाँहरूले खुसी व्यक्त गरिरहनु भएको छ।
अब कुन हिसाबले कुन त्यही रामकुमारी झाँक्रीज्यू जति बेला एकीकृत समाजवादी चाहिँ विद्रोह गरेर लगभग त्यही झाँक्री त्यो माधव नेपाललाई हात समातेर निर्वाचन आयोगमा गएको होइन, केपी ओलीलाई विरोध गर्न। अहिले के भयो, केपी ओलीको नीति र विचार र सिद्धान्त सबै ठिकठाक भयो, कुन हिसाबले ठिक भयो? अहिलेसम्म यो जेनजी आन्दोलनमा यतिका व्यक्तिहरूको बालबालिकाहरूको नरसंहार भयो, त्यसको जिम्मा उसले सरकार प्रमुखको नाताले लिएछ अहिलेसम्म?
अहिलेसम्म त स्वीकारेको छैन। उसले त आफू एकदम जो हुँ मै सर्वोपरि हुँ। अहिलेसम्म पार्टीमा जो पार्टीको भित्र विरोध गर्छन् ज्यादा पनि हुन्छ। अधिवेशनको कुरा पनि अस्ति उठेको थियो कि मैले बोलिसकेपछि अब त्यहाँदेखि अधिवेशन समाप्त हुन्छ, अरूले बोल्न पाउँदैन। यो कस्तो किसिमको नीति हो? कुन कम्युनिस्ट सिद्धान्तभित्र छ जहाँ आन्तरिक लोकतन्त्र छन् त्यस्तोलाई स्वीकार्नु, त्यो त व्यक्तिगत स्वार्थको लागि गयो होला मलाई लाग्छ। त्यसको जवाब
तर यसरी हेर्दाखेरि, जाने क्रम हेर्दाखेरि तपाईँकै क्षेत्रमा तपाईँहरूकै साथमा रहेका यो सिराहा क्षेत्र नम्बर 1 सन्दर्भमा जोड्ने हो भने एउटा राम्रो फिगर हुने नेताहरू पनि त गए नि त।
गएछ, म स्वीकार्छु, म लिन सकिन्छ।
म नाम नलिउँला, किन गए त उनीहरू?
अब उनीहरू उसको अब व्यक्तिगत महत्त्वाकांक्षा होला। जति बेला पार्टी विभाजन भयो, मैले नामै लिएर भन्नु अशोकजीहरू थियो, उहाँलाई त पार्टीले के सम्मान गरेन, पार्टीले टिकट पनि उसैलाई दियो। चुनाव त हार जित हुन्छ, कार्यकर्ताले एकदम बिना चाहिँ कुनै भेदभावको हिसाबले उहाँको हामीहरू स्वयं उसको भोटको लागि दिन रात एक गरिदिए। अब जित हार त अलग विषय हो, यतिको कन्डिडेट कसैले एकजनाले त मात्रै जित्न सक्छ। जित्ने बेलामा उसलाई ठिक थियो, हार्यो भने त के त हामीले पार्टीले नै यस्तो गर्यो यस्तो मनसाइले। र त्यसमा पनि अलग एकीकृत समाजवादी जति बेला चाहिँ विद्रोह गरेर अलग भयो त सबभन्दा बेसी आवाज उठाउने को अशोकजी हुनुहुन्थ्यो। अनि उसलाई के यहाँ एक नम्बर क्षेत्रमा के मान सम्मान भेटेन, के कुन नीति सिद्धान्तले गयो? अहिले केपी ओली सचिए छ उहाँको हिसाबले, उहाँले नि केपी ओलीको सम्मान,
उहाँले त एमाले अध्यक्ष बनायो नि त,
त्यही त व्यक्तिगत अध्यक्ष बनायो। कस्तो किसिमको अध्यक्ष?
जिल्ला अध्यक्ष।
लीलानाथ श्रेष्ठज्यूको रब्बरको स्टाम्प बन्नुपर्छ। अहिलेसम्म त बैठक पनि त्यो उसको के छ त्यसमा केही चलिरहेको छैन।
उहाँ नेकपा एमालेको अध्यक्ष होइन, लीलाजीको रबर स्टाम्प।
होइन
कसरी तपाईँ प्रमाणित गरिदिनुहुन्छ यो कुरा त?
लीलाजीको अध्यक्ष एकदम उहाँको अब उहाँको आफ्नो स्वेच्छाले त त्यस्तो केही गर्न सकिँदैन। तपाईँ मिडिया हेर्नु न, भर्खरै जे उनीहरूले कमरेड लीलानाथ श्रेष्ठज्यूहरूले जे प्रस्ताव ल्याउँछ त्यो उहाँले त पास गर्नुपर्छ, उहाँको आफ्नो हिसाबले त चल्न दिँदैन। यस्तो हिसाबले त प्रष्ट देखा पर्छ, अधिवेशनमै देखा परेको थियो, सबै थोक देखा पर्थ्यो। त मलाई लाग्दैन त्यो हिसाबले राम्ररी सञ्चालन गर्न सकिन्छ, त्यो मलाई लाग्दैन। अब त्यो उहाँ त्यति बेला अब पार्टी छोडेर गयो, पार्टीभित्रबाट एकीकृत समाजवादीको तर्फबाट उहाँलाई कुनै किसिमको अप्ठ्यारो भएका थिएन।
भनेपछि उहाँहरू गएपछि तपाईँहरूले चाहिँ कमजोर महसुस गर्नु भएको छैन?
छैन, के को कमजोर? हाम्रो नीति विचार सिद्धान्त हामी ठिक छ भने हामी के को कमजोर? सङ्गठन त अब कार्यकर्ताको विचारमा, पार्टीको नीति सिद्धान्तको विचारमा आधारित कुरा हो। हामीले सङ्घर्ष गरेको छ, सङ्घर्षमा उत्रिसकेको मान्छेले किन डराउने? त्यो सङ्गठन त बन्छ नि, किन बन्दैन? अहिले तपाईँ हेर्नु न, हामीहरूको जति
किनभने यो रामचन्द्र यादवजीको सँगसँगै हिँड्ने युवा नेता उग्रनारायण यादव यति बेला उहाँको साथ छोडेर एमालेतर्फ गएर उहाँ भगवानपुरको गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ।
हेर्नुहोस्, उग्रनारायण यादवको तपाईँले जहाँसम्म कुरा गर्नुहुन्छ भने वास्तवमा राजनीतिकमा ल्याउने, राजनीतिकमा चाहिँ संरक्षण दिने सम्पूर्ण काम रामचन्द्रजी अभिभावकको भूमिका खेल्यो। त्यति बेला उहाँले हामीहरूलाई संरक्षण नगरिदिएको भए हामीहरू त्यति बेला राजनीतिकमा सफल हुने थिएनौँ। र यो उग्रनारायणजीको कुरा एमालेतिर लाग्यो त अब जति बेला पार्टीले विद्रोह गर्यो त्यति बेला त केही दिनसम्म उग्रनारायणजी केपी ओलीको विरोध गरेर त कर्जना मिटिङमा उग्रनारायणजी जानुभएको थियो, काठमाडौँमा विरोध प्रदर्शनमा जानु, आफ्नो व्यक्तिगत स्वार्थको लागि अब यताउता गरेर फेरि पछाडि उहाँ एमालेतिर लाग्नुभयो। त त्यो उहाँको विचारको कुरो अब ठिक छ, उसले त्यति बेला उसलाई केपी ओलीको विचार राम्रो लाग्यो होला, हामीलाई केपी ओलीको विचार राम्रो लागेन, पार्टी नीति सिद्धान्त हिसाबको उसको विचार राम्रो थिएन, आफ्नो एक्लो पन्नाले गर्दा पार्टीमा डिक्टेटरसिप जमाउने यो त कम्युनिस्ट विचार अन्तर्गत पर्दैन। अब उग्रनारायणजी गयो ठिक छ, उतातिर गयो, तर उसलाई कसैले पार्टीबाट चाहिँ बाइपास गर्ने कुरा त्यो गरेन।
के छ लाग्छ, सम्भावना छ उनीहरू फर्किने नेपाली कम्युनिस्ट पार्टीभित्र?
फर्किन सकिन्छ विचार र सिद्धान्तको हिसाब। तब अहिले नै हेर्नु तपाईँको अहिले नेपाली कम्युनिस्ट पार्टीको जब अहिले गठन भइसकेपछि त थुप्रो एमालेका नेता कार्यकर्ताहरू त्यसमा समाहित भइरहेका छन्। त हुन सक्छ, विचार मिल्यो भने त्यो त मिल्न सकिन्छ नि, किन मिल्न सकिन्छ, आउन सकिन्छ, सम्भावना हुन सकिन्छ।
तपाईँ लाहान नगरपालिकाको जल्दो बल्दो नेता सत्यनारायण यादव, उहाँ पनि भर्खरै केही दिन भयो कलम छोडेर उहाँ चाहिँ छातातिर लाग्नुभयो। अनि यसरी बाहिरिने क्रम देख्दाखेरि अब जस्तो तपाईँले रामचन्द्र यादवजीलाई, पूर्व मन्त्रीजीलाई अभिभावक भन्नुभयो, अभिभावकको साथ किन छोडे क्या सबै?
सत्यनारायणजीको जहाँसम्म तपाईँ कुरा भन्नुहुन्छ भने सत्यनारायणजीलाई पनि पार्टीले सम्मान दिएको, केन्द्रीय सदस्य बनायो। चुनावको बेला पनि उहाँले टिकटको चाहिँ दाबी गर्नुभयो, टिकटको दाबी पहिलेदेखि गर्नु। हामीहरूले सत्यनारायणजीलाई टिकट दिन भरपुर प्रयास गरे, उहाँले हामीहरूले नेता पनि मानेको, तर सत्यनारायणजीको क्रियाकलाप संदिग्ध थियो। उहाँले पार्टीभित्रै बसेर एमालेसँग साँठगाँठ गर्ने, एमालेका पार्टीलाई सहयोग गर्ने जस्ता क्रियाकलापहरू प्रष्ट भएर आयो। अनि पार्टीले त्यति बेला उहाँको क्रियाकलाप हेरेर जस्तो सोभियुको निर्वाचनमा प्रष्टै एमालेको कार्यकर्तासँग उहाँले भोट मागेको पाइयो। त्यस हिसाबले पार्टीले उहाँले कारवाही गरेर निष्कासन गरेको
भनेपछि यसरी अब लगातार तपाईँको यो क्षेत्रमा कारवाही गरेरै यसरी नेताहरूलाई निकाल्दै जाने हो भने त पार्टी कसले चलाउने?
होइन, पार्टीभित्रै रहेर पार्टी सङ्गठन विपरीतको क्रियाकलाप गर्नु त्यस्तो मान्छेलाई राखेर त्यो त पार्टीलाई हित गर्दैन नि त, त्यसलाई राखेर के फाइदा? हाम्रो शरीरको अङ्गमा कुनै बिमारीलाई हामीले उसको उपचार गर्नुपर्छ, त्यसलाई त्यतिकै छोडिदियो भने त शरीरै निष्क्रिय बनाउन सकिन्छ नि त। त्यसकारण हामीले त्यस्तो व्यक्ति जसले पार्टीको गलत सङ्गठनात्मक विपरीत काम गर्छ नि त त्यसलाई निकाल्ने बाहेक त अरू कुनै उपायै छैन। उसले थ्रेट गरेछ भने अनि त्यो पार्टीको सङ्गठनले त अरू आघात पुगाउँछ नि। पार्टी हो, सङ्गठन निर्माण भइरहेछ। अहिले हामीहरूको भगवानपुरै गाउँपालिकामा हाम्रो पार्टी राम्रो तरिकाले चाहिँ सङ्गठन अगाडि बढिरहेछ, जनता एकदम एक हामीहरूको पक्षमा एकदम कुरा गरिरहेछ। त हाम्रो विचार राम्रो हुनु, हामीले सङ्गठनात्मक रूपमा काम पार्टीको हित अनुसार काम गर्नुपर्छ, हित विपरीत काम गर्नु त्यो त पार्टीले हामीले स्वीकार्दैन नि त। उहाँ त पार्टीको विपरीत कुरा गर्यो, पार्टीको सङ्गठन विपरीत, पार्टीको सल्लाह निर्णय विपरीत चाहिँ लाग्यो भने त पार्टीले त कारवाही गर्नुपर्छ नि, किन गर्नु पर्दैन? त्यो सङ्गठनमा बसेर त्यस्तो मान्छेले के काम? त्यसै कारण उहाँलाई पार्टीले कारवाही गरेर निष्कासन गरेको।
अझै सचिएर यदि फेरि तपाईँहरूतिरै आउनुभयो चाहनुभयो भने
यदि उहाँले विचार व्यवहार सम्पूर्णमा यदि सचिएर आउँछ त पार्टी सङ्गठन सचिएर आउनु त मौका दिनुपर्छ, लिन सकिन्छ, त्यो त भन्न सकिन्छ।
अहिलेको स्थितिमा नेपाल कम्युनिस्ट पार्टी खास गरी यो क्षेत्र नम्बर 1 को सन्दर्भमा तपाईँहरू कुन आकारमा हुनुहुन्छ अहिले, के महसुस गर्नुभएको छ भित्रैबाट?
अहिले एक नम्बर क्षेत्रमा समग्रमा हेर्नुभयो भने हामीहरू जब सङ्गठनात्मक हिसाबले हेर्नु भने त एक नम्बरमा त कङ्ग्रेस देखिन्छ, दोस्रो एमाले छ अहिलेको वर्तमान अवस्थाको भनौँ भने, तेस्रोमा जसपा र यो हाम्रो अहिलेको चाहिँ पहिलेको एकीकृत समाज, तर अहिले दुईटै पार्टी मर्ज भएर एउटा नेपाली कम्युनिस्ट पार्टी निर्माणको अहिलेको अवस्था हामी कसैभन्दा पछाडि रहँदैनौँ। कार्यकर्तामा एउटा नयाँ जोस आएको छ र जुन जोस छ र देशमा पनि सबैले एउटा नयाँ सम्भावना देखा परेको छ। जुन किसिमको यो नेपाली कम्युनिस्ट पार्टीको स्थापनामा जुन किसिमको यो लहर छ, यतिका पार्टीहरूको मर्ज भएर एउटा नेपाली कम्युनिस्ट पार्टी स्थापनामा छ, त्यसले उत्साह थपेको छ र यो सङ्गठन राम्रो तरिकाले विस्तार हुन्छ र हाम्रो पार्टी यो क्षेत्रमा सबभन्दा बलियो रूपमा स्थापित भएर आउँछ। तपाईँ हेर्नुहोस्, चुनाव आउन दिनुहोस्, हाम्रो पार्टी सबभन्दा एक नम्बर। किनभने काङ्ग्रेस र एमाले अहिलेको जुन वर्तमान अवस्था राजनीति छ त्यसमा त जेएनजीको आन्दोलन त विपरीत कुरा गरिरहेछन् उहाँहरू। देशले खोजेको के छ र उहाँहरूले चाहेको, उहाँहरूले त अहिले पनि संसद पुनर्स्थापना चाहियो ताकि उनीहरूले खेल्न सक्छ, सत्तालाई यतादेखि उता भजाउन सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ। यो त जनताले चाहेको छैन। र हाम्रो पार्टी के छ त अहिले त्यतातिर त छैन। जेनजीको मागलाई सम्बोधन हुनुपर्छ, देशले एउटा राम्रो निकास पाउनुपर्छ, देशमा आर्थिक उन्नति, सामाजिक उन्नति, देशमा समाजवादको स्थापनातिर देश अगाडि बढ्नुपर्छ। त हाम्रो पार्टीले लिएको विचार त उहाँहरूभन्दा फरक छ नि। त्यसैले जनताले यो विचारलाई निश्चित रूपले अँगाल्छ र यो पार्टीमा को सङ्गठन राम्रो तरिकाले यो क्षेत्रमा विस्तार हुन्छ।
तपाईँहरू यसो भन्नुहुन्छ, तर अस्ति भर्खरै बाइक र्यालीमा चाहिँ गङ्गा प्रसाद यादवजीज्यू यति बेलाको समानुपातिक सांसद हुनुहुन्छ, उहाँले बडो चर्को स्वरमा बोल्दै हुनुहुन्थ्यो, यहाँ 10वटा 12वटा 11वटा मिले पनि हामीलाई केही फरक पर्दैन, नेकपा एमाले यो क्षेत्रमा बलियो छ, जनता नेकपा एमालेको साथमा छ।
त्यो अहङ्कार हो। नेकपा एमालेको साथमा छ, त्यो आउने चुनावले देखाइदिन्छ। यदि नेकपा एमालेको पक्षमा जनता यदि छ भने अहिलेको जुन अवस्था यो जेनजी आन्दोलन भयो त नेकपा साथमा थियो, यत्रो थियो, अहिले यत्रो हावादारी कुरा भन्छन् त केपी ओलीले कसले भगाएको थियो त्यो बालुवाटारबाट? बालुवाटारबाट केपी ओलीले भागेको हो नि।
कुनै अर्को पार्टीले त भगाइदिएको छैन। यही देशको नागरिकको डरले भागेको, उसको गलत क्रियाकलापले भगाएको।
होइन, बालुवाटारको केपी ओलीलाई त तपाईँहरूले भगाउनु भयो, तर जो यो सिराहा क्षेत्र नम्बर 1 मा जो सानसाना केपी ओलीहरू छन् नि, तिनीहरूलाई त तपाईँहरूले केही गर्न सक्नु भएन, भगाउन सकेन नि त,
भाग्दाखेरि आउने समयले उहाँहरूलाई पनि तल लाग्छ। भगाउने कुरा जहाँ त मैले पनि हेरेँ, कति एमालेकै कार्यकर्ताहरू, नेताहरू, जिल्ला स्तरका जिल्ला सचिव भएको त हाम्रै पालिकाका अध्यक्ष उग्रनारायण यादवजी आफै बोर्डर कटिसकेको थियो, सबै वाडादेखि लिएर बोर्डर कटिसकेको थियो। त्यो भाग्नु भएको थियो, त्यो भाग्ने होइन, के हो त?
भाग्नु भएको थियो,
त्यहाँ गएर जनताहरूलाई सोध्नु न, 5-7 दिनसम्म भागेको थियो। अनि स्थिति भावीलाई भाफिरहेको थियो, कस्तो छ वातावरण, अलि शान्त हुन्छ भने वातावरण शान्त भएपछि उहाँ फेरि फर्केर आउनुभयो।
भागाभाग थियो।
भागाभाग थियो
तर उहाँहरूको भाषण सुन्दा र उहाँहरूको बोली सुन्दा त अझ पनि लाग्दैन उहाँहरू डराउनु भएको छ।
होइन, डराउनु अब उहाँहरूको भाषण त डराएको छैन, तर डराएको त प्रमाणित नडराएको तपाईँ किन भाग्नुभयो? तपाईँले गलत मान्छे होइन, गलत क्रियाकलाप छैन, तपाईँको सबै भाग्नुपर्ने आवश्यकता के? त्यो भागेको थिएन भने यो झुटो कुरो पनि त्यहाँ त आम पब्लिक छ, त्यहाँ त त्यो त प्रमाणित कुरो हो नि। त डर भनेको के हो?
यो क्षेत्रबाट को को भाग्नुभयो त्यो दिन, कसलाई कसलाई देख्नुभयो तपाईँले?
अब यो क्षेत्रबाट त्यो हाम्रो पालिकाबाट त अब वार्ड अध्यक्ष एमालेबाट जितेका वार्ड अध्यक्षहरू, स्वयं गाउँपालिका अध्यक्ष उहाँहरू, म त त्यो 23 गतेको त काठमाडौँ, मैले 24 गतेको 10-11 बजीतिर रातितिर आएँ। मैले आउँदाखेरि फलानु फलानु त भागिसक्यो, उहाँहरू छोडेर भागिसक्यो। कतिपय अब अरू अरू गाउँपालिकाको भागेका थिएन क्या थियो त मलाई थाहा भएन, तर त्यो आन्दोलनको त्यो गर्मागर्मीको मौसममा उहाँहरू सबै लुकेर बसेको थियो। एमालेका कार्यकर्ताहरू चुइँ नबोल्ने, अनि अहिले आएर उहाँ फेरि गर्ने कुरा गरेको छ। म डराएको छैन, यो तपाईँ डराएको नभए किन भाग्नु पर्यो? त्यो त देखाइरहेको तपाईँ डराउनु भएको थियो।
भनेपछि जसरी एमालेका नेता कार्यकर्ताहरू भागे नि, तपाईँलाई लाग्छ यो चुनावमा चाहिँ यसरी नै जनताले विदाई गर्ला नेकपा एमालेलाई?
एकदम निश्चित रूपले गर्छ। अहिले पनि तपाईँ हेर्नुहोस्, देशमा अधिकांश मानिसहरू अहिले एमालेको विरोध गर्छ, एमालेको नेतृत्वको विरोध गरिरहेछ, उहाँको क्रियाकलापलाई विरोध गर्छ। यो के एमालेलाई भविष्यमा राम्रो परिणाम देला त? यदि एमाले सचिएन भने जनताले निश्चित रूपले एमालेलाई पनिसमेन्ट दिन्छ,
भनेपछि यो क्षेत्रमा त जहिले पनि नेपाली काङ्ग्रेस र एमालेको दबदबा भएको यो क्षेत्र हो। परिवर्तन होला त यो क्षेत्रको जनता?
निश्चित रूपले परिवर्तन हुन्छ। अहिलेको यो क्षेत्रको
तर एमालेका नेताहरूले भन्छन् कतै जाँदैन जनता, हाम्रो साथमा छन्।
ठिक छ। यहाँ हेर्नुहोस्, योभन्दा पहिले तपाईँको यो चुनाव जुन भएको थियो 79मा संसदीय चुनावमा त के थियो, गठबन्धन थियो। यहाँ त जसपा र एमालेको गठबन्धन थियो नि त, जसपाको पनि सङ्गठन छ, त्यो सङ्गठनको भरमा चुनाव जितिएको हो। सिङ्गल एमाले चुनाव जित्न सक्छ। जति बेला एमाले एकीकरण थियो त्यति बेला पनि काङ्ग्रेससँग एकदम काँटाको टक्कर हुन्थ्यो। त्यो गठबन्धनको हिसाबले अरूलाई देखाउँछ फलानुसँग मिलेर एमाले गठबन्धन गरेर चुनाव लडेको छैन, त्यो गठबन्धनको परिणाम हो। तर आउने समयमा त्यो हुँदैन र एमाले यो होइन, यो क्षेत्र एउटा नयाँ परिणाम दिन्छ। एमाले र काङ्ग्रेसले यो अहिलेको नेपाली यो कम्युनिस्ट पार्टीको पक्षमा जनताले मतदान गर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ
म एकदम विश्वस्त छु,
जनता यसपालि दायाँ बायाँ हुँदैनन्?
हुँदैन। किनभने हाम्रो पार्टीले लिएका नीति, हाम्रो पार्टीले लिएको विचार, नेपाली विशेषताको समाजवाद जुन हाम्रो पार्टीले अङ्गीकार गरेको छ र समाजवादतिर देशलाई लाने, देशमा आर्थिक को आय स्रोतको वृद्धि गराउने, रोजगारीका अवसरहरू सिर्जना गर्ने र पार्टीलाई सबभन्दा पहिले त पार्टीलाई पुनर्गठन गर्नेतिर दिशातिर अगाडि बढेको छ। र दुईटै नेताज्यूले प्रचण्ड कमरेड र प्रचण्ड माधव कुमारले पनि भनेको छ, अब आउने समयमा हामीहरूले नेतृत्व पनि हस्तान्तरण गरिदिन्छौँ। अन्त यो पार्टी पुनर्गठन गर्नु अहिलेको म्यान्डेटै छ जनताको। पार्टीहरूले पुनर्गठन भयो भने जुन जुन पार्टी पुनर्गठन गर्न सकेन त्यो पार्टीको अस्तित्व समाप्त भएर जान्छ।
तर तपाईँहरूको बारेमा त यसो भन्छन् नेकपा एमालेका नेता कार्यकर्ताहरूले, तपाईँहरूले आफ्नो घर भत्काउनु भयो र आफ्नो घर भत्काएर चाहिँ अर्काको घर बनाउनुतिर लाग्नुभयो। आफ्नो घर नबनाउन सक्ने पात्रहरूले चाहिँ कसरी नेपाली कम्युनिस्ट पार्टी बनाउला यो क्षेत्र नम्बर 1 को सन्दर्भमा?
अब यस्तो हुन्छ कि मैले एउटा त्यो सुनेको थिएँ, जनता दल युनाइटेड इन्डियामा थियो जति बेला उसको चक्का छाप थियो, चक्का छापमा जतिजना बसेको थियो भने त्यो त राम्रो थियो। जब निस्किसक्यो सबै उनीहरूले जनता दलको त्यो उसले भन्थ्यो तिनीहरू ऊ चक्का भइसक्यो। हामी कुनै पार्टीमा समावेश भएन, हामी त पार्टी एकीकरण भएको, एकीकरण भएर एउटा नयाँ कम्युनिस्ट पार्टीको नयाँ वीर ऊर्जावान ढङ्गले एउटा नयाँ पार्टी निर्माण गरेको छ। यो नेकपा त पहिले पनि केपी ओलीले गरेको थियो नि त। त्यति बेला एमाले र नेकपा माओवादी मिलेको थिएन, नेकपा बनेको थिएन, त्यो कुरो उहाँहरूले थाहा छैन। त्यति बेला के थियो उसको? त्यति बेला उहाँ माओवादीतिर गएको थिएन। आफूले गरेको कुरा ठिक, अरूले गरेको कुरा खराब, यो उनीहरूको बोल्ने मात्रै हो, यो बोलाइ र भनाइ उनीहरूको हो। तर यथार्थ कुरो कम्युनिस्ट एकता अहिलेको देशको आवश्यकता छ र यो वामपन्थीहरूलाई देशमा एकीकरण गरेर लान्छ, सम्पूर्ण वामपन्थीलाई एक ठाउँमा भेला गर्छ। यो नेपाली कम्युनिस्टले यो आशा सबैले देखिसकेका छन्। त्यसै कारण आज यत्रो पार्टीहरू एक ठाउँमा चाहिँ मर्ज भएर एउटा पार्टी निर्माण, हाम्रो कामरेड भीम रावलहरू जसलाई एमाले यत्रो एउटा निष्कलङ्क नेता, एउटा पार्टी निर्माण गरेको यत्रो लङ समयदेखि पार्टी निर्माणमा लागेका नेता आज बिना कारण उसलाई केपी ओलीसँग प्रतिस्पर्धा गर्दा, पार्टीभित्र एउटा वैचारिक कुरा राख्दा उहाँलाई पार्टीबाट निष्कासन गरिदियो। आज भीम रावलजी यसमा समावेश हुन् के यो पार्टीमा ऊर्जा थप्यो नि त? कम्युनिस्ट विचारलाई त अझ झन् उहाँले त अगाडि बढाउनतिर चाहिँ लागेका छन् त। उहाँको वक्तव्य नै आइसकेको छ, सबै देखाइसक्यो नि त। यो यसले हामीहरूमा अझ यो कम्युनिस्ट पार्टीको, यो नेपाली कम्युनिस्ट पार्टीका तमाम कार्यकर्तामा एउटा नयाँ उत्साह उमङ्ग थपिएको छ र जोसँग उत्साह र उमङ्ग छ त्यसले सङ्गठनलाई एकदम अगाडि बढाउँछ र सङ्गठन र जनताको काममा, जनताको दुख पीडामा लाग्छन् र सङ्गठन आफै अगाडि बढ्छ।
भनेपछि अब तपाईँहरू जनतातिर फर्किनुभयो।
एकदम हामी जनताका पीरमारका, जनताका समस्याहरूलाई उठाउने, जनताका यो देश कसरी आर्थिक रूपले अगाडि बढ्न सक्छ, कसरी सामाजिक रूपले अगाडि बढ्न सक्छ, देशमा भएका विभेदहरूलाई जुन छ त्यसलाई कसरी अन्त गर्नुपर्छ, राजनीतिलाई कसरी स्थिर राख्न सक्छ, त्यतातिर हाम्रो पार्टी अब लाग्छन् र हाम्रो पार्टीले यही हिसाबले आज यो एकता भएको निर्माण, यो नेपाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ।
तर नेकपा एमालेका नेता कार्यकर्ताको बोली तपाईँले सुन्नुभयो होला। अधिकांश नेताहरूलाई हामीले नै चाहिँ प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभएको छ नेकपा एमाले भनेको विधि र विधानमा चल्ने पार्टी हो।
त्यो त सबैले हेरेको छ कस्तो विधि विधानमा चलिरहेछ। केपी ओलीले जे निर्णय गर्यो त्यो सबैले मान्नु, मानेन भने पार्टीबाट जाँदा पनि हुन्छ। उहाँको केपी ओलीको अभिव्यक्ति आएको छ। त कस्तो विधि पद्धति छ? जुन पार्टीमा आन्तरिक लोकतन्त्र छैन भने, आन्तरिक प्रतिस्पर्धा छैन, त्यसमा पार्टीभित्र त बहस र छलफल हुनुपर्छ नि। पार्टीको नेतृत्व गल्ती भने त्यसको विरोध त पार्टीभित्र हुनुपर्छ। यसको मतलब के? त्यसलाई बाइपास गरेर निकाल्ने बहुमतको आधारमा त्यो लोकतान्त्रिक पार्टी भयो। नेकपा एमाले पुष्पलाल श्रेष्ठले जुन विचार नीतिहरू सारेर कम्युनिस्ट पार्टीको आन्दोलनलाई अगाडि बढाएको थियो त्यसलाई बिर्सिसक्यो। मदन भण्डारीका जुन जनताको बहुदलीय जनवादको आधारमा जुन थियो त्यसलाई पनि, किनभने मदन भण्डारीका योगदान एमालेमा त धेरै थियो। आज तिनै मदन भण्डारी, कमरेड मदन भण्डारीको पत्नीलाई चाहिँ बाइपास गरिदियो, उसको साधारण संस्था पनि निलम्बन गरिदियो। यो कस्तो नीति हो? जीवनभरि एकैजनाले नेतृत्वमा टाँसिरहने, अर्कोको पालो नआउने, अर्कोले कुरा उठाउन नसक्ने, त्यो चाहिँ कस्तो किसिमको पार्टी हो? आफ्नो भनाइ उनीहरूको मात्रै हो। सारा देशले हेरिरहेछ ए नेकपाभित्र लोकतान्त्रिक मूल्यमानता हराइसकेको छ एमाले भित्र एकदम ठोकुवा छ।
एमाले भित्र ठोकुवा भन्न
तपाईहरू हेर्नुहोस्, आउने समयमा लर्को लाग्छ एमाले छोड्ने, किनभने केपी ओली एन्ड कम्पनीमा, अब निजी कम्पनीमा जो सच्चा कम्युनिस्ट पार्टी छ त्यो उसको अहङ्कार हुङ्कार बर्दाश्त गरेर बस्न सक्दैन।
तर अहिले पनि क्षेत्र नम्बर 1 मा, सिराहाको क्षेत्र नम्बर 1 मा ओलीसित गङ्गा यादव हुनुहुन्छ, रामशङ्कर यादव हुनुहुन्छ, मुनिसा जस्ता नेताहरू छन्, त्यस्ता त्यस्ता धेरै नेताहरू छन्।
अब यस्तो नेता भएर हुँदैन, परिणाम नेताले मात्रै होइन, परिणाम जनताले पनि दिन्छ।
कसरी अब तपाईँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ? तर उहाँहरू त नेताले परिणाम खोज्ने नेता हुनुहुन्छ, उहाँहरूको अभ्यास त्यही हो।
आजसम्म तपाईँहरू हेर्नुहोस्, जनताले परिणाम चाहिँ कुन हिसाबले हाम्रो पार्टीको क्रियाकलाप के छ, हाम्रो व्यक्तिगत क्रियाकलाप, त्यसलाई जनताले राम्रोसँग निहालिरहेछ र आउने समयमा जनताले यसको जवाब दिन्छ, नदिने कुरै होइन। यो उहाँहरूको भ्रम हो। उहाँहरूले अहिलेको अवस्थामा यत्रो जेनजीहरूको जुन यो बलिदानलाई अलि सिधा नकारिरहेको छ, यो केही होइन।
के त्यो आजसम्म जति आन्दोलन भयो देशमा, ती आन्दोलनका कुराहरूलाई सम्पूर्ण आन्दोलनलाई संस्थागत भयो, त्यसका मागहरू पुरा। जेनजी आन्दोलन खराब थियो, आज यसको माग पुरा गर्न किन यिनीहरू पछाडि हटिरहेका छन्? किन संसद पुनर्स्थापनातिर जोड दिइरहेछन् त? आज संसद विघटन गल्ती भयो, केपी ओलीले आफू चाहिँ दुई दुई पटक संसद चाहिँ विघटन गर्दा त्यति बेला अवैधानिक थिएन, अदालतले स्वयं भनिदिएको थियो तपाईँको यो संसद विघटन चाहिँ गैर संवैधानिक हो। के केपी ओलीले त्यो गल्ती आफ्नो महसुस गर्यो? अदालतले त्यसलाई उल्ट्याइदिँदा पनि केपी ओलीले गल्ती महसुस गरेन, मैले गल्ती गरेको छु। आज चाहिँ देशको परिस्थिति के थियो? किन केपी ओलीले राजीनामा, कसले राजीनामा, केपी ओलीले कसको उसमा राजीनामा, आफै राजीनामा गरेको नि त। सेनाले त्यसलाई जोगायो, आफ्नो जान जोगाउनको लागि उसले राजीनामा दिएर भागेको। उहाँलाई त एमाले पार्टीलाई भगौडाको रूपमा उहाँको अध्यक्षमा नेपालको इतिहासमा लेख्छ, नेपालको भगौडा प्रधानमन्त्रीको रूपमा केपी ओलीको इतिहासमा नाम आउँछ।
भगौडा प्रधानमन्त्री
भगौडा यस्तो शक्तिशाली केपी ओली जस्तो 2/3 बहुमतको प्रधानमन्त्री त केपी ओली भएको थियो नि त। दुई दुई यो नेकपा भएको बेला पनि उहाँ 2/3 बहुमतको प्रधानमन्त्री थियो। संसद विघटन गर्ने उहाँ आफै, पार्टीलाई फुटाउने उहाँ, कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने को हो? केपी ओली हो। अनि उसले आफू ठान्छ म एकदम सच्चा कम्युनिस्ट हुँ। कस्तो कम्युनिस्ट? आफ्नै पार्टीभित्रका कार्यकर्ताहरूको कुरा चाहिँ नसुन्ने अनि हुङ्कार दिने। माधव नेपालले जुन पार्टीलाई नेतृत्व गरिरहेको थियो, जति बेला मदन भण्डारीको हत्यापछि पार्टीको जिम्मेवारी माधव त्यति 2.5 लाख थियो सङ्गठित सदस्य, माधव नेपालले त्यसलाई पार्टीले नेतृत्व 7 लाख पुर्याएको।
भनेपछि गङ्गा यादव र रामशङ्कर यादवलाई जित्न सक्नुहुन्छ कि सक्नुहुन्न अब नेपाली कम्युनिस्ट पार्टीले?
एकदम निश्चित रूपले जितिन्छ। त्यो आउने चुनावले तपाईँले देखाइदिन्छ को चुनाव जित्छ। जनता हामीहरूको पक्षमा हुन्छ, हामी यसमा दृढ विश्वास छ।
तर उहाँ त आज पनि युवा सङ्घले र सिराहा जाँदै हुनुहुन्छ,
युवा सङ्घले सिराहा जान्छ के को लागि? केपी ओलीले गुन्डुमा जुन बसेको छ त्यहाँबाट निकाल्नको लागि, अर्को लागि देशको भलाइको लागि गइरहेछ। कुन कुन के को लागि? अहिलेको आवश्यकता त्यो हो, देशलाई भिडन्तमा लान खोजिरहेछ केपी शर्मा ओलीले र एमाले। यसबाट देशले ठुलो नोक्सान बेहोरिन्छ। अहिलेको अवस्था यो होइन, अहिलेको अवस्था समझदारीको हो। हामीले जेनजी पुस्तासँग मिलेर अहिलेको वर्तमानसँग कसरी संवैधानिक निकास निस्किन सकिन्छ त्यो कुरामा लाग्नुपर्छ। तर उहाँहरू व्यक्तिगत स्वार्थमा चाहिँ कुनै हिसाबले संसद पुनर्स्थापना हुन्छ र हामीहरू फेरि त्यसमा संसदभित्र संसदको अङ्गगतित खेल्न पाउनुपर्छ त्यो हिसाबले। किनभने अहिलेकै अवस्थामा चुनाव हो भने निश्चित रूपमा एमाले र काङ्ग्रेसको जनमत घटेर जान्छ। यो देशलाई यो अवस्थामा पुर्याउने यही दुईटा पार्टी हो, अरू पार्टी होइन अहिलेको अवस्थामा।
तपाईँहरू चुनावको पक्षमा हुनुहुन्छ।
एकदम हाम्रो पार्टी एकदम चुनावको पक्षमा छ। अन्य पार्टी पनि कुन पार्टी छैन तपाईँको, जसपा पनि हरेक पार्टी, यो दुईटा बाहेक त हरेक पार्टी, स्वयं काङ्ग्रेसमा पनि कुरा उठिरहेछ होइन हामी चुनावतिर जानु, तर एमाले चुनावतिर जानु किन जाँदैन, चुनावबाट किन भागिरहेछ? उनीहरूलाई थाहा छ अहिलेको अवस्थामा चुनाव भयो भने जनताले हामीलाई पत्याउँदैन, त्यसै कारण उनीहरू संसद पुनर्स्थापनाको कुरा उठाइरहेछ। त जनता त हामीहरूको पक्षमा आउँछ, किनभने हामी त हाम्रा लिडर, हाम्रा नेताहरू, सम्पूर्ण हाम्रा पार्टीका धारणा सम्पूर्ण जेनजीको पक्षमा छ।
अब म तपाईँलाई अलिकति सखुवा नरकारकटीको कुरा जोड्छु। सखुवा नरकारकटीका अहिलेका वर्तमान गाउँपालिका अध्यक्ष उहाँ कलमबाट जित्नुभयो, अहिले उहाँ कतातिर हुनुहुन्छ?
निश्चित। हेर्नुहोस्, उहाँ जित्नलाई कलमबाट जित्यो, तर अहिले उहाँको उनीहरूको के छ, दोहोरो चाल छ। हुन त हामीहरूले पार्टीबाट उनीहरूलाई पनि तपाईँहरू पद समेत लिएर जानुहोस् भनेर भनिसकेको छौँ पार्टीको निर्णयबाट। किनभने
क्षेत्र नम्बर 1बाट कतिलाई तपाईँहरूले हटाउनुहुन्छ, कतिलाई कारवाही गर्नुहुन्छ?
होइन, उसलाई यो विचार छैन भने किन पस्ताउनु पर्छ, पदै लिएर जानु न। तपाईँ एकीकृत समाजवादीबाट जित्ने बेलामा जित्नु हामी गाह्रो भयो भने उनीहरूलाई आफै गाह्रो लागेको छ, हामी योभन्दा बेसी ठाउँमा जाउँ खेल्नु त अब आउने चुनावले देखाइदिन्छ।
उहाँहरू घाँडो किन हुनुभयो तपाईँहरूको लागि?
सखुवा नलकारकटीमा एमाले
तर उहाँ त दोस्रो कार्यकाल पनि जित्नुभयो नि त।
दोस्रो कार्यकाल एकीकृत समाजवादीबाट जित्नुभयो उहाँ। उहाँको नैतिकता थियो हामीले यो पार्टीको टिकटबाट जित्नु, हामीले यो सङ्गठनमा बसेर काम गर्नुपर्छ, यो होइन सङ्गठन विकृत काम गर्ने, सङ्गठनलाई बर्बाद गर्ने, आफू यहाँ बस्ने, आफ्नो सम्पूर्ण कार्यकर्तालाई एमालेमा पठाइदिने, त यो कस्तो हो? उहाँको नैतिकताले दिएन।
त्यसकारण हामीहरू अहिले उहाँहरूलाई हामी एमालेकै कित्तामा गिन्छौँ, आउने समयले देखाउँछ
भनेपछि तपाईँहरूको यस्तो जानेर आउने र कारवाही गर्ने हेर्दाखेरि नि मलाई कस्तो ठ्याक्कै याद आयो, यसो नदी किनारतिर घुम्न जाँदाखेरि त्यहाँ केही मान्छेहरू मजदुरहरू चाहिँ बालुवा चालिरहेका हुन्छन्, अनि चाल्दै गर्दाखेरि चाहिँ त्यो सानसाना कणहरू त्यो चाहिँ एकतर्फ जाने र राम्रा मसिना मसिना बालुवाहरू चाहिँ एक साइड जाने।
को राम्रा को नराम्रा छ, काम त सबै लाग्छ, बालुवाको पनि काम लाग्छ तर मसिना त्यो ग्रेभेलको पनि काम लाग्छ। महत्त्व दुवैको आफ्नो आफ्नो ठाउँमा छ। को राम्रो छ को राम्रो छैन, अहिले त एकीकृत समाजवादीबाट जितेर प्रतिनिधि भएको छ नि। अब आउने चुनावमा एमाले त्यहाँ जित्यो भने त्यसले प्रमाणित गर्छ कि उसले आफ्नो सङ्गठनको हिसाबले एमालेको सङ्गठन जित्यो। अहिले त तपाईँ अर्कोको सङ्गठनको भरमा चुनाव जितेर तपाईँ देखाइराख्नु भएको छ, आउने समयले देखाउँछ त्यो कुरालाई।
तर उहाँ त ढुक्क हुनुहुन्छ,
ढुक अहिले पद सबै थोक उहाँ छ त ढुक त किन उसले भन्ने, उसले त त्यो भन्छ नि, कसले भन्छ म कमजोर छु भन्दैन त, आउने समयले देखाउँछ नि,
यिनीहरू सबैलाई देखाइदिन्छ।
एकदम देखाउँछ। जनताले त्यहाँ निश्चित रूपले परिवर्तन ल्याउँछ, किनभने जनता कसैको घेरामा बसेको छैन, उसले निहालिरहेको छ सबैलाई, सबैको करतुतलाई हेरिरहेको छ, के गरिरहेको छ। त्यसकारण जनता एउटा सबभन्दा निर्णायक शक्ति हो र आउने समयमा जनताले देखाउँछ त्यो कुरा।
अन्तमा क्षेत्रवासीलाई हजुरको के सन्देश रहला?
अन्तमा मैले के भन्न चाहन्छु, सम्पूर्ण यो सिराहा क्षेत्र नम्बर 1 का सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी युवा विद्यार्थी सबैलाई, अहिलेको देशको परिस्थिति जुन छ एउटा तरल अवस्थामा छ। देश हाम्रो यदि चुनाव भएन भने देश एउटा अर्कै मोडमा पुगिन्छ, भिडन्तको अवस्थामा देश पुगिन्छ। अहिलेको अवस्थामा सबले संयमता धारण गर्नु र यो जेनजीहरूका जुन माग छ ती मागहरूलाई पुरा गर्न सबैले आफ्नो ठाउँमा दिनु। यसमा देशको निकास पनि छ, किनभने हाम्रो देशमा अहिले जुन संसदीय प्रणालीमा जुन सत्ताको खेल दुई दुई महिनामा सरकार परिवर्तन हुने जुन खेल भइरहेछ, यो खेललाई हटाउनको लागि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु जरुरी छ। स्थानीय स्तरमा दलीय सिस्टम समाप्त हुनु जरुरी छ, किन स्थानीय स्तरमा स्थानीय सरकार हो एउटा, यहाँ जनताले आफ्नो इच्छा हिसाबले उम्मेदवार चुन्न पाउने अधिकार हुनुपर्छ। यहाँ दलीय सिस्टम हटाउनुपर्छ। जसले गर्दा दलीय सिस्टम हटायो भने त्यो के हुन्छ, तपाईँको योग्य व्यक्ति, क्षमतावान व्यक्ति जनताले छान्न पाउँछ। पार्टीगत आधारमा तपाईँको के हुन्छ लोकल लेभलमा, अब तपाईँलाई मूर्खलाई वा नजान्नेलाई पनि टिकट दिन्छ सङ्गठनको आधारमा हामीले उसलाई भोट दिनुपर्छ। तर स्थानीय गैर दलीय भयो भने जो जति क्यान्डिडेट उठेको छ त्यो मध्ये बेस्ट क्यान्डिडेट त छान्न पाइन्छ। त्यसकारण अहिलेको अवस्थामा जेनजीका मागहरू पुरा गर्न सबैले दबाब दिनुपर्छ। र अर्को कुरो, अहिले जुन वर्तमान अवस्थामा नेपालमा बृहत वामपन्थी एकताको जुन अभियान चलाइएको छ यो नेपाली कम्युनिस्ट पार्टीले, यो पार्टीमा जति पनि कम्युनिस्ट पार्टीका विचार वा अन्य पार्टीमा का छन्, यो विचारलाई तपाईँहरू हँगाल्नुहोस्। यही पार्टीले अब देशको सबभन्दा निकास र विकास दिन सकिन्छ। यसमा सबैलाई मैले जोड्न आह्वान गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।